एलिजा र एलिजाको सासू र आयुषको आमाले चाहिँ के भन्यो आयुषको बारेमा अहिले रिपोर्ट काट्दाखेरि चाहिँ भनेर यो सुड्डीले चाहिँ ढोङ गर्दै मेरो छोराले जे भने नि भनोस् मलाई, मेरो छोरा हो यताउति भने त्यो छोरा भन्ने हक त जुन दिन त्यो भाइरल भयो नि भिडियो त्यो दिन नै खोइसक्यो क्या। किन भनेदेखिको जे पाइ त्यही भनी आयुषलाई त्यत्रोजनाले गाली गर्यो, कतिले गाली गर्यो, तथा नाम भन्यो गाली गर्यो, मैले गाली गरेँ भनौँ न, मैले पनि गाली गरेँ हो, आमालाई यस्तो भन्नु त नहुने, भाइले कसरी भनेछ भने मैले पनि गाली गरेँ। पछि मैले पुरा भिडियो हेरेपछि यस्तो भन्नु नहुने रहेछ भनेर मलाई गिल्टी फिल भयो, दुःख भयो, मैले भिडियो पनि बनाएर बारम्बार हालेँ। त्यस कारणको लागि आयुष राम्रो मान्छे हो, आयुषले डोनेसन पनि गरेको कति ठाउँमा आयुषको भनौँ न विषयमा जे जे हल्ला फैलेको छ यो हल्ला चाहिँ नराम्रो हल्ला चाहिँ होइन, राम्रै मान्छे हो आयुष भनेर मैले पनि भिडियो बनाउन थालेँ। र यो आमा चाहिँ यस्तो हो कि अहिले पनि छ नि नाटक गर्दै पुरा होइन, अब भनौँ न अझै पनि चाह्यो होला नि त, पैसा कमाउनु पऱ्यो, अब टिकटकमा भाइरल अझै हुनु पऱ्यो नि त होइन। त्यस कारणले गर्दा छोरा पनि रहेछ, त्यस कारण विभिन्न किसिमको एक्टिङ गरिरहेको छ। साथै भिडियो हेर्नु होला है, मैले राखेको छ कस्तो एक्टिङ गर्ने साँच्चै अस्ति रुने कि आमामा एक्टिङ त बबालै गर्ने कलाकार हो, फिल्मै खेलेको कुरो बाफ्रे बाफ एकदमै आमा भन्ने शब्द त सबैलाई भावुक भएको थियो, तर आमा यस्तो आमाले पनि यस्तो गर्छ भनेर कसैलाई थाहा थिएन क्या साथीहरू। भिडियो हेरिदिनु होला कस्तो कस्तो बोलिरहेको छ हेर्नु न, साँच्चै हो जस्तो लाग्छ, तर सबै ढोङ गरेको क्या साथी, ढोङ हो क्या यो ढोङ, मान्छेको कतिसम्म मान्छे गिर्छ भन्ने यो देखाएको छ।
होइन, जुन व्यक्तिले मलाई अहिले भन्नुभयो नि त्यो व्यक्तिले चाहिँ सुन्नमा मिस्टेक गरेको हो भाइ, राम्रोसँग सुन। मेरो छोरा आमालाई भन्न पाउँछ, म पनि मेरो आमालाई भन्छु नि त, कहिलेकाहीँ चित्त बुझेन भने मम्मी भनेर मैले पनि घुर्काएको हुन्छु, नराम्रो भन्दिनँ। मेरो आमालाई मैले आमा बच्चाको लागि, आमाको लागि बच्चा जहिले पनि बच्चा हो।
च्यानलमा तपाईँलाई थाहा नै होला तथ्य सत्य रिपोर्टर रन्जित बलामी आज पनि तपाईँको यस्तै सामाजिक सञ्जालभित्रै भिडियो लिएर आएको छु, एकदमै तातेको भिडियो लिएर आएको छु। एलिजा आयुषको र अनि आयुष भाइको चाहिँ मम्मीले चाहिँ के के भन्यो त भनेको आयुष भाइको मम्मी चाहिँ अब पहिला त बेसकमा छोरालाई गाली गर्यो होइन, अब छोराले अब आयुष भाइ त उसको कुरै सुन्दैन नि, अब उसले जे भने नि तेरो मलाई यस्तो लाग्छ कि अब त्यो मान्छे भित्रभित्र खै अब त्यस्तो के भयो, अब साइको भयो कि न के भयो कि अब त्यो भगवान् जानु, मेरो छोराले जे भने नि मलाई भन्छ तपाईँहरूलाई भन्दैन भने तँसँग भन्छ भने तेरो छोरा अनि के भन्छ तैँले कस्तो भने त्यो छोरालाई झुटो झुटो आरोप लाएर आमा यस्तो गर्यो उस्तो गर्यो, पछि होइन सर मेरो छोराले भन्यो होइन सर भनेर फेरि पनि ढोङ गरेर पछि फेरि त्यो तुलसीसँग मिलेर फेरि भिडियो बना भनेर भिडियो बनाएर दुनियाँ दिवाना गरे तैँले बाफ्रे। अब अझ पनि तँलाई शान्त सुख तैँले दिनु भएन है छोरालाई। त्यो छोरा त अहिले छोरा त बोलेको छैन नि, आयुष भाइ त बोल्दै बोल्दैन नि यो यस्तो डेभलपमेन्टसम्म। आमा होइन क्या यस्तो आमा भन्नु पनि एकदमै भनौँ न अब आमा कसरी भन्ने, यस्तो छोराको खोइलो खुवाउने मान्छेलाई आमा भन्ने। अहिले चाहिँ भाइरल हुनलाई बिचरा पैसा कमाउनुलाई बाफ रे बाफ, फेरि मैले यस्तो भने होइन उस्तो भने मेरो त्यो भने मेरो छोराले भन्यो मलाई भन्छ हक छ है, तैँले त्यो हक गुमाइसे, आमा भन्ने हक गुमाइसे। कसरी भने जब तै आयुषलाई चाहिँ भन्यो नि जे पाइ त्यही भन्यो नि त्यसबाट हक गुमाइसे। किन हक गुमाइसे भन्दाखेरि चाहिँ जब त त्यो तुलसाको सपोर्ट गरेर तैँले तुलसाले त्यस्तो गाली गर्यो, त्यो तेरो बुहारीलाई त्यस्तो गाली गरे होइन, बुहारीलाई भनौँ न एलिजालाई त्यस्तो गाली गर्दाखेरि पनि तँ चाहिँ कमेन्टमा लभ लेटर पठाउने ठिक छ भन्ने बहिनी भनी त्यस्तै भनेपछि अनि सम्बन्ध ठिक हुन्छ। यस्तो आमा हुनुभन्दा त नहुनु ठिक छ। साथीहरू कस्तो लाग्छ कमेन्ट र म्यासेज गर्नु होला। अहिले भाइको चाहिँ आर्टिकल त्यही भनौँ न बजारमा आउनु लाग्छ साथीहरू ठन्डोको होइन, त्यो कपडा लाउनु होला। भाइले चाहिँ बिजनेस गरेको छ, आइसले त बबाल गरेको छ नि, बिजनेस गरेको छ साथीहरू, विभिन्न गरेको छ। र आयुषको बिजनेसमा कसैको पनि आँखा चाहिँ नलागोस्, आँखा लाग्ने मान्छेको आँखामा चुर्नै पर्छ, मुखमा चुर्नै पर्छ भन्छ। साथै तपाईँलाई कस्तो लाग्छ? अर्काको डाहा गर्नु हुँदैन कि बरु उन्नति प्रगति गरेर ठिक छ यस्तो गरे हामीले पनि त्यस्तो गर्नुपर्छ, त्यस्तो सानो मान्छेले यस्तो गरे हामीले किन गर्नु सक्दैनौँ भन्नु त्यो चाहिँ भन्नुपर्छ। अर्काको जसले डाहा गर्छ नि साथी त्यो खरानी भएर जान्छ, खरानी जसले डाहा गर्छ त्यो खरानी भएर जान्छ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट म्यासेज गर्न सक्नुहुन्छ। र आयुषको आमा अब मलाई चाहिँ कस्तो लाग्छ भन्ने अलिकति साइको साइको भयो कि जस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु होला र भिडियो राख्नुहुन्छ भिडियो हेर्नु होला है त।
मान्छेले लग्न गर्न थाले, अलिअलि कुरो भएर पनि कन्ट्रोभर्सी निकालेर भयो नि अझै भिख माग्ने बाटो बनाउने खोजेको। अनि अर्को कुरो के भने भाइले यस्तो कुरो सुन्दै सुन्दैन, उसलाई बालै दिँदैन। अनि जसरी नै उसले चाहिँ होइन मलाई जसरी नै आफ्नो कुरो छोरोको कुरो गरेर भए पनि निकाल्नु पर्ने नै छ भन्ने हो कुरो हो कि छोरोले उसलाई बाल दिँदैन। अनि अब भएको मुर्दा पनि छोरा एउटा छोरा छ होला यतापट्टिको, अब त्यताको संस्कार हेरिकन आफ्नो उसलाई त्यो मेन्टल भइसकेको छ क्या, त्यो पाटन हस्पिटल लानुपर्छ। अब त्यो परिवारले पनि खोइ किन नमानेको पाटन हस्पिटल लानु।
अब त चाँदनीलाई त पागलखानामा हाल्न पर्ला जस्तो लाग्छ। सबैजना अब पागलखानाको डक्टरलाई फोन गरेर त्यो चाँदनीको एड्रेस पर्ला जस्तो छ।
चाँदनी पागल भइसक्यो भाइको
हामीले त्यो हामी आफ्नो टाइम किन नगर्ने भने नि, त्यो चाँदनीले जस्तै कुरो गरे पनि पहिला पुरै नेपालै उत्रिएको थियो, दुईचोटि तिनचोटि त नेपालै उत्रे, तर अहिलेसम्म त्यो उठाउन सकेन नि त।
भइसक्यो।
अनि चाँदनीको कुरोलाई लिएर यति ठुलो बहस गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन है। अब शान्त भएर बस्नुपर्छ। लुचेन्द्र भाइको यो आउँदैछ आर्टिकल, त्यसमा फोकस गर्नु सबै।
के भयो त? मेरो छोराले मलाई के भन्यो के भनेन त्यो तिमीहरूले सुन्नमा फरक परेको, तिमी जस्तोले है, सबैले होइन, फेरि मैले चाहिँ सबैलाई भनेको छैन। जुन व्यक्तिले मलाई अहिले भन्नुभयो नि त्यो व्यक्तिले चाहिँ सुन्नमा मिस्टेक गरेको हो भाइ, राम्रोसँग सुन। मेरो छोरो आमालाई भन्न पाउँछ, म पनि मेरो आमालाई भन्छु नि त कहिलेकाहीँ चित्त बुझेन भने मम्मी भनेर मैले पनि घुर्काएको हुन्छु, नराम्रो भन्दिनँ मेरो आमालाई मैले। आमा बच्चाको लागि, आमाको लागि बच्चा जहिले पनि बच्चा हो भाइ, त्यो नसोच कि ए तिम्रो छोराले यस्तो भन्यो त्यस्तो भन्यो भनेर त्यो नसोच। मेरो छोराले केही पनि भनेको छैन मलाई, तिमीले के सोचेको आफूलाई?
यो भनिरहेछ नि मेरो छोराले यस्तो भन्यो उस्तो भन्यो भनेर आयुषलाई भनिरहेछ नि, यो सबै यो आयुषलाई नराम्रो बनाउनु खोजेर आमाले चाहिँ फलो कमाउनु खोजे हो क्या, कुनै फलो कमाउनु खोजे टिकटकमा, अनि पैसा कमाउनु खोजे, गिफ्ट सिफ्ट फालेको छ नि त, कसैले के फाल्दैछ कसैले के फाल्दैछ, युट्युब च्यानल खोले पनि होला होइन, कसै कसैले भनेर। यस्तो आमा त कसम कसैले नपर्छ, यस्तो आमा त कसैले नपर्छ, किनभने त्यही छोरालाई जे पाइदिए भन्ने कुरा काट्ने, अनि कुरा काटेपछि मात्रै आयुषले अलिकति के भनेको छैन त केही पनि भनेको थिएन, जे पाइदिए भन्ने र तुलसाको कुरा सुन्ने र उसको त्यहाँ उसले बनाएको उसको बुहारीलाई गाली गरेर तथा नाम भनेर यस्तोसँग सुत्या यस्तोसँग सुतेर बाउसँग गरेर ढियासँग फल्लासँग यस्तो गरे भने त्यस्तो भनेको म्यासेज मात्रै लभको साइन दिएको छ, कमेन्ट गरेको छ, ठिक भनेको छ, मेरो बहिनी भनेको छ। अनि लाज लाग्दैन थुक्क, तँलाई लाज लाग्दैन, तँलाई आमा भन्नु अलिकति पनि लाज लाग्दैन। आमा गरे कुन मुखले चाहिँ त्यो छोरा भाषामा जाने क्या, कुन मुखले क्या? उता पनि छोरा रहेछ, बच्चा रहेछ, छैन भन्ने मिडियालाई धोका दिने बच्चा रहेछ, बिहे गरे रहेछ, ल त बिहे त गरे त त्यो झुटो कुरा किन बोले त? मैले बिहे गरेँ मेरो छोरा छ भनेर सकिहाल्थ्यो, त्यो रोएर त्यो एक्टिङ गरेर बाफ रे बाफ, कलाकार त कलाकारै हो नि, पहिला केही थिएन, कसले चिनेको थियो? आयुषको नाम लिएर सबै चिने होइन, युट्युब खोल्यो, युट्युब खोले खोले खसेको थाहा छ, टिकटक खोल्यो, कसरी खोल्यो, अहिले कति पैसा कमाउँछ थाहा छ स्कुटीले पनि, सबै आयुषलाई र एलिजालाई नराम्रो गरेर चाहिँ पैसा कमाउने यिनीहरूको बाहना र यो, अनि यिनीहरूको टिम छ क्या साथीहरू, यस्तो 4-5 जना टिमै छ यिनीहरूको। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नु सक्नुहुन्छ।
भाँडाहरू हल्का फुल्का। आज मैले के के ल्याइनँ, आज मैले यतै ब्लग भन्नुहुन्छ, ब्लग किन चाहियो, म लाइभ आएकोले देखाइदिइहाल्छु यसरी। आज मैले के ल्याएँ, यो कितली ल्याएँ एउटा, एउटा यो ल्याएँ, यो के भन्छ यसलाई मिक्सर होइन, अनि एउटा यो ग्यासको पाइप यो ल्याउनु पर्ने थियो, त्यो ग्यास अहिलेसम्म जोडेको थिएन। अब भोलि मेरो मान्छेहरू आउँदै हुन्छ, काम गर्ने मान्छे, उहाँहरूले गरिदिन्छ, भोलि वासिङ मेसिनमा काम हुन्छ। अनि टक्लाएर यतै पुरै चिटिचट्टक पुरै भाँडादेखि लिएर सब पुरै आज यो पनि पुरै पुसेर मैले यति सफा गरेको छु। त्यस्तो छ आज। फोहोरहरू यता पुरै खादिएको छ, अहिले नदेखाऊँ होला, यो चाहिँ बाहिर फाल्नुपर्ने हुन्छ, त्यस्तो छ। अनि मैले त्यो म्याटहरू पनि लिएर आएको थिएँ, अब म्याटहरू त के देखाउनु र, त्यो यो चाहिँ के मैले गरेको काम चाहिँ देखाएको त्यो, अब त्यो म्याट स्याट भन्ने त के। टक्ला आज फुलहरूमा पानी हालेको थिएन, बाहिरको त्यो कुनै कुनै यता कुनै कुनै प्लान्टमा चाहिँ फुल के अरे पानी हाल्नु पर्दैन, कुनै कुनै मात्रै हाल्नुपर्ने हुन्छ। त्यही भएर अनि यता जुन जुन हाल्नुपर्ने थियो त्यसमा नि आज मजाले पानी सानी हालिदियो, जस आनन्द भएर बल्ल अलिकति सबै सम्हाल्नु परेपछि यस्तै हुँदो रहेछ के। खाना भएको छैन, खाना भएको छैन, हजुरहरूको भयो खाना? म अब माथि गएर गएर खाना खान्छु। अब ग्यास जोडेको भए यति बनाइन्थेँ खाना, आफूलाई बनाएर खानुहुन्थ्यो, अब भोलिदेखि हुन्छ टक्लाएर। त्यहाँदेखि thank you so much guys, thank you so much सबैजनालाई फर जोइनिङ my live. अनि त्यही हो, मैले त्यो ज्याकेट हाम्रो न्यू आर्टिकलको कुरा हुन्थ्यो अलिअलि होइन, भनिहालेँ। नेक्स्ट विक लगभग नेक्स्ट विक हजुरलाई पाउनुहुन्छ, हजुरले लाइक रिभिल हुन्छ। दुब्लाएछ, कस्तो दुब्लाएछ र, कहाँ दुब्लायो म? न म मोटा छु न म दुब्ला छु, अहिले एकदम फिट एन्ड फाइनमा छु। आफै पकाउने रे।
मिस you भाइ, मिस you दिदी, एकदम धेरै सबैजनालाई।
कस्तो लाग्यो होला? यस्तै यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला। र म के भन्छु जाँदा जाँदै भने त्यो तुलसा छ नि, तुलसा अनि यो सुड्डीहरू छ नि, यो आयुषको आमा, आमा पनि के भन्नु आयुषको, अब यो एउटा भनौँ न, यो आयुषको आमै भनौँ ल, आयुषको आमा र चार पाँचवटा ग्रुप छ कि आफ्नै छोराको कुरा काट्ने, उसले सिकाउने होइन, भने सबैजना भाइरल हुनु के अलिकति लाज लाग्दैन नि युट्युबबाट टिकटकबाट पैसा कमाउनु मात्दैन कि आफ्नै छोराले। त्यस कारणले गर्दा आयुष अहिले बोलेकै छैन नि, केही पनि भनेकै छैन नि। आयुष त आफ्नो बिजनेसमा फोकस गरिरहेको साथीहरू, बिजनेसमा अहिले समरको आइरहेको छ नि, लुगा बनाउनुमा पुरा फोकस गरिरहेको छ र भ्लग पनि बनाएको छैन आयुष भाइले त भनेको छ नि साथीहरू सबैजनाले भ्लग किन नबना भाइ भन्दा मैले भ्याएको छैन दाइ, अब भ्याउँदैन, बिजी छु म भन्दा छन्। हो, यस्तो काम राम्रो काम गरिरहेको छ आयुषलाई, मतलबै छैन कि कहिले कसको आयुषको जसले कुरा काटेन आयुषलाई आफ्नो काममा फोकस हो क्या, कुरा काट्दै गर्छ नि, मतलब छैन नि आयुषलाई के को मतलब, मतलबै छैन नि होइन साथीहरू। कस्तो लाग्छ तपाईँलाई यस्तो भिडियोको लागि कमेन्ट र म्यासेज गर्नु होला। आजको लागि बिदा हुन चाहन्छु, बाई।